नमस्कार। पछिल्लो समय धेरैजना साथीहरूले डिभी 2027 खुल्न लागेको हो सर भनेर सोधिराख्नु भएको छ। अनलाइन पोर्टलहरूमा डिभी 2027को न्युजहरू व्यापक रूपमा आइरहेको छ। तपाईँलाई लाग्छ डिभी 2027 खुल्ला या नखुल्ला? आगामी दिनमा खुल्दै गर्ने डिभी 2027 हुनेछ वा अन्य कुनै प्रोग्राम हुनेछ, त्यसको बारेमा म यहाँहरूलाई जानकारी दिनेछु। डिभी 2027को कुरो बुझ्दै गर्दाखेरि हामी डिभी 2026लाई एकचोटि हेरियो भने छर्लङ्ग हुन्छ। हो, डिभी 2026 आजको दिनमा पनि उहाँहरूको इन्टरभ्यू भइरहेको छ, भिजा बुलेटिन बढिरहेको छ, इन्टरभ्यू भइरहेको छ, तर भिजा चाहिँ उहाँहरूको रोकिएको छ। अमेरिकन सरकारको इन्टरनल पोलिसी भिजा पज भएको छ र यो पज कहिले खुल्छ यो आफ्नो ठाउँमा छ। तर डिभी 2026 जो विनर हुनुहुन्छ आजको दिनमा, उहाँहरूले डिभी 2024मा भर्नुभएको थियो। 2024को अक्टोबर नोभेम्बरमा उहाँहरूले डिभी भर्नुभएको थियो। 2025को मेमा आएर डिभी 2026को रिजल्ट भएको थियो भने 2025कै अक्टोबर 1बाट इन्टरभ्यू सुरु भएर आजको दिनमा पनि उहाँहरूको इन्टरभ्यू भइरहेको छ। डिभी 2026का साथीहरूको इन्टरभ्यू भइरहेको छ। यो क्रम कन्टिन्युज रूपमा 2026को सेप्टेम्बरको 30सम्म डिभी 2026कै साथीहरूको इन्टरभ्यू प्रोसेस भइरहनेछ र त्यसपछि बल्ल अक्टोबर लागेपछि डिभी 2027को बल्ल इन्टरभ्यू हुने प्रोसेस हुन्थ्यो। तर दुर्भाग्यवश गएको वर्ष जुन 2025मा खुल्न पर्ने, जुन अक्टोबर नोभेम्बरमा खुल्न पर्ने डिभी 2027, जुन सेप्टेम्बर सकिन्थ्यो डिभी 2026को र लगत्तै अक्टोबर 1बाट 2026को बाट कन्टिन्युज रूपमा 2027को सेप्टेम्बर 30सम्ममा चाहिँ उहाँहरूको इन्टरभ्यू हुने हिसाबले वा भनौँ 2026को मेमा रिजल्ट हुने हिसाबले डिभी 2027 2025को अक्टोबर नोभेम्बरमा खुल्न पर्ने थियो। त्यो डिभी अमेरिकन सरकारले यसमा डिभी कार्यक्रममा व्यापक सुधार्न पर्छ भनेर डिभी 2027लाई चाहिँ सुधारतर्फ मात्रै लगियो, खुलाउँदै खुलाइएन। 2025को अक्टोबर नोभेम्बरमा डिभी 2027 नखुलिसकेपछि यसको रिजल्ट हुने कुरो पनि भएन, यसको प्रोसेस हुने कुरो पनि भएन। अर्थात् यही डिभी 2026को जुन कार्यक्रम छ सेप्टेम्बर 2026मा, यो सेप्टेम्बर 30मा कार्यक्रम यो भ्याएपछि 2026को डिभी विनरको यो वर्ष टोटल्ली प्रोसेसको काम, जुन इन्टरभ्यू हुने काम, यो अक्टोबर 1 2026देखि 2027 सेप्टेम्बर 30सम्ममा कुनै पनि डिभीको इन्टरभ्यू हुने छैन। तर अब हरेक वर्ष जसो अक्टोबर फर्स्ट विकदेखि नोभेम्बर एराउन्ड फर्स्ट विकसम्ममा हरेक वर्ष जस्तो डिभी प्रोग्रामहरू खुलिरहेको छ र यो चाहिँ करिब करिब एक महिना दुई महिना अगाडि नै ट्राभल स्टेटबाट समाचार चाहिँ यो सम्बन्धी हालिन्छ। तर पछिल्लो समय हेर्ने हो भने केही एक हप्ता अगाडि वा केही दिन अगाडि मात्रै नयाँ डिभी खुल्दैछ भनेर समाचारहरू विगतमा आउने गर्थ्यो भने अब पोहोर त ग्याप नै भइहाल्यो। तर पनि अब खुल्ने डिभी भनेको चाहिँ डिभी 2028 हुनेछ। डिभी 2027 जतिसुकै मिडियाले जे जे भने पनि डिभी अब खुल्ने डिभी भनेको डिभी 2027 होइन, डिभी 2028 हुनेछ। यही अक्टोबरको फर्स्ट विकदेखि नोभेम्बर फर्स्ट विकसम्ममा डिभी 2028 खुल्ने सम्भावना रहन्छ। अब यो खुल्ला कि नखुल्ला के होला भन्ने कुराहरू तपाईँहरूको मनमा जिज्ञासा पक्कै पनि लागेको छ। अब डिभी 2028 खुल्ने सम्भावनाहरू पनि छन् र नखुल्ने सम्भावनाहरू पनि छन्। ओके, किनभने भोलि नखुल्दासम्म यसै ठ्याक्कै भन्न सकिँदैन। एउटा अमेरिकन सरकारले यसलाई इन्कमको हिसाबले हेर्नुपर्छ भनेर जुन सुधार्न खोजिएको छ, डिभी इन्ट्री गर्दै गर्दाखेरि $1 पर एप्लिकेन्ट लिने, तपाईँ जति एप्लिकेन्ट हुनुहुन्छ, जस्तै अनम्यारिड हुनुहुन्छ $1 लिने, म्यारिड हुनुहुन्छ एक साइडबाट भर्दै हुनुहुन्छ $1, अर्को साइडबाट अर्को स्पाउसबाट फेरि फ्यामिली राखेर भर्दै हुनुहुन्छ $1 गरेर त्यसरी जुन इन्कममा बाँध्न खोज्नु भएको थियो, आम्दानीको रूपमा डिभीलाई बाँध्न खोज्नु भएको थियो इनिसियल इन्ट्रीको, त्यसमा चाहिँ करोडौँ मान्छेहरू आबद्ध भएका हुन्छन्। जुन फर्स्ट इन्ट्री डिभीको एप्लिकेसन भर्न, यो डिभी लोटरी प्रोग्रामको एप्लिकेसन भर्नलाई जुन इन्कम चाहिँ अमेरिकन गभर्मेन्टले देखिरहेको छ, त्यो इन्कमको हिसाबले यसलाई खुलाउन पनि सक्ने सम्भावना रहन्छ। अर्को छ जुन पासपोर्ट अनिवार्य, एउटा सेक्युरिटीको हिसाबले पनि यो सेफ्टी भएन। इनिसियल इन्ट्री डाटा इन्ट्री गर्दै गर्दाखेरि जस्ता पनि मान्छे हुने भए र कहाँको हो भन्ने आइडेन्टिटी नभएको भएर यो डिजिटल रूपमा उहाँहरूको एउटा नेसनल आइडी ट्राभल डकुमेन्टको हिसाबले पासपोर्ट अनिवार्य र भ्यालिड पासपोर्ट भन्नेको छ, जुन बायोग्राफिक पेजै स्क्यान गर्न पर्ने अवस्थाको जुन अनलाइन इन्ट्री डिभीको भर्दै गर्दाखेरि हाल्नुपर्ने हुन्छ, त्यो समेत सेक्युरिटीको हिसाबले पनि अब स्ट्रङ भइसकेको अवस्था हुँदै गर्दाखेरि अबको डिभी चाहिँ यदि युएस गभर्मेन्टले चाहेमा नयाँ डिभी चाहिँ 2028 खुलाउन सक्ने सम्भावना पनि यथेष्ट छ। तर यसलाई शङ्का गर्ने ठाउँ भनेको विगतमा जुन डिभी 2026 भिसा बुलेटिन बढिरहेको छ, इन्टरभ्यू भइरहेको छ र भिजा ग्रान्ट गरिएको छैन, जुन अन्तिम अन्तिम अवस्थामा जुलाई, अगस्त र सेप्टेम्बर अन्तिम 3 महिना मात्रै बाँकी हुँदै गर्दाखेरि पनि 6 महिनाभन्दा बढी अगाडिबाटै भिजा ग्रान्ट गरिएको छैन। साथै डिभी 2027 खुलाउँदै खुलाइएन। यसरी हेर्दै गर्दाखेरि डिभी 2028 100% स्योरै खुल्छ भन्ने चाहिँ बिल्कुल छैन। यसमा पनि शङ्का गर्ने धेरै ठाउँहरू छ। नखुल्न पनि सक्छ, अर्काको देशको नियम हो। ओके, र खुल्यो भने जनरली विगतमा वर्षौँदेखिको ट्रेन्ड हेर्ने हो भने डिभी 2028 यही 2026को अक्टोबरको 3-4देखि बिस्तारै फर्स्ट विकदेखि यही 2026 नोभेम्बर 3, 4, 5 अब कति हुन्छ, युएस गभर्मेन्टले एउटा खाले डेट राखेर 30-35 दिनको अनलाइन प्रोग्राम खुल्न सक्छ। त्यसको लागि चाहिँ तपाईँले $1 प्रति व्यक्ति एप्लिकेन्टको $1 तिर्नुपर्ने र पासपोर्ट एप्लिकेन्टको अनिवार्य रूपमा हुन्छ र डिपेन्डेन्टको पासपोर्ट अनिवार्य चाहिँदैन। हामी यहाँहरूलाई यस्तै थप थप जानकारी दिँदै जानेछौँ। यहाँहरूको अमूल्य समयको लागि विशेष धन्यवाद। नमस्कार।